संस्थाको 31औं वार्षिक साधारण सभाको लागि सञ्चालक समितिको तर्फबाट म अध्यक्ष श्री कृष्णबहादुर गौतमद्वारा प्रस्तुत प्रतिवेदन 2081। संस्थाको एकाइगत साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, संस्थालाई सही मार्गमा लगी आबद्ध शेयर सदस्य तथा बाल बचतकर्ताहरू बीच एक आपसको हितको लागि दत्तचित्त भएर लाग्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, युट्युब तथा फेसबुकको माध्यमबाट श्रवण गर्नुहुने र वेबसाइटबाट अध्ययन गर्नुहुने शेयर सदस्यज्यूहरूलाई हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। संस्था 32औं वर्षमा विधि र प्रविधिसहित खुसी सदस्य भन्ने मूल नाराका साथ प्रविधिसहित यहाँहरूको सेवामा समर्पित भएर सञ्चालन हुँदै आएको छ। यहाँहरूलाई प्रभावकारी सेवा प्रवाह गर्नका लागि संस्था लागि परेको छ। यहाँहरूकै सहयोगको कारण संस्थाले हालसम्म विभिन्न सफलताहरू प्राप्त गर्दै आइरहेको छ। छरिएर रहेको पुँजी सङ्कलन गर्दै आबद्ध शेयर सदस्यहरूलाई साहुकारले लिने महँगो ऋणको ब्याजबाट मुक्ति दिलाउनु यस संस्थाको स्थापनाको उद्देश्य बमोजिम हामी कार्य गर्दै अगाडि बढिरहेका छौँ। संस्थाले बचत किन र भविष्यमा के काम लाग्छ भन्ने कुराको अनभिज्ञता राख्नुहुने व्यक्तिहरूलाई सो कुरा सम्झाइ बुझाइ संस्थाको शेयर सदस्य बनाएर सेवा दिइरहेको छ। अन्य वित्तीय संस्थाको पहुँच नभएका स्थानमा समेत हाम्रो संस्थाले सेवा केन्द्र स्थापना गरी सेवा दिइरहेको उदाहरण हजुर हाम्रो अन्तर्मनमा छर्लङ्ग छ। विद्युतको बिल तिर्नको लागि होस् वा खानेपानीको बिल तिर्नको लागि होस्, सयौँ रुपियाँ खर्च गरेर वा दिनभरि पैदल हिँड्नुपर्ने अवस्थालाई हाम्रो संस्थाको सेवा केन्द्रबाट दिएको सुविधाले अति विकट क्षेत्रका बासिन्दाहरूमा खुसी छाएको देख्दा मनै आनन्द भएर आउँछ। यस्तो सेवालाई थप विस्तार गर्दै सेवा प्रवाहमा अझ प्रभावकारी बनाउने हाम्रो उद्देश्य रहेको कुरा स्मरण गराउन चाहन्छु। समयको परिवर्तनसँगै वित्तीय क्षेत्रमा तीव्र गतिमा प्रविधिको विकास भइरहेको कुरा यहाँहरूलाई विदितै छ। विश्वका कतिपय देशहरूमा डिजिटल करेन्सीको अवधारणाको विकास भइसकेको छ। मित्र राष्ट्र भारतमा पनि भर्चुअल ब्याङ्किङ सेवाको अवधारणा विकास भई प्रयोगमा आइसकेको छ। हाम्रो संस्थामा पनि डिजिटल कारोबारको मात्रामा वृद्धि हुँदै गएको छ र अहिले मोबाइल ब्याङ्किङ र क्युआर कोड प्रयोगमा आइसकेको छ र एटिएम सञ्चालन गर्न मेसिन राख्ने बारे सोचिरहेको छ। हाम्रो संस्थामा आबद्ध शेयर सदस्यहरूको आगामी दिनमा डिजिटल कारोबारलाई अझ बढावा दिनुपर्नेछ। हाम्रो संस्थाको 4 वर्षीय रणनीतिक योजनामा समेत प्रविधिलाई उच्च प्राथमिकतामा राखिएको छ। यसै अनुसार संस्थाको विभिन्न प्रतिवेदनहरू संस्थाको सञ्चालक समितिलाई इमेल मार्फत पठाउने र सोही माध्यमबाट प्रत्युत्तर दिने व्यवस्था गरिएको छ। शेयर सदस्यको हितमा सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई अङ्गीकार गरी संस्था सञ्चालन गर्नुपर्दछ भन्ने हेतुले सञ्चालक समितिको प्रत्येक नियमित बैठकमा सहकारीको 7 सिद्धान्त, अगुद्वारा प्रतिपादित बचत तथा ऋण सहकारीका 4 सिद्धान्त, सहकारीको मूल्य र मान्यता बमोजिम संस्था सञ्चालन भइरहेको छ वा छैन भनेर परीक्षण गरी प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाइएको छ। यसले गर्दा सहकारी संस्थाले सिद्धान्त, मूल्य र मान्यता अनि मापदण्डभन्दा विपरीत गएर अगाडि बढ्न नसक्ने व्यवस्था गरेका छौँ। संस्थालाई सुशासनमा सञ्चालन गर्न, प्रभावकारी वित्तीय संरचना कायम गर्न, सदस्यलाई प्रभाव गरिने वस्तु तथा सेवालाई प्रभावकारी बनाउन, संस्थाको मानव संसाधनलाई दक्ष बनाई मुस्कान सहितको सदस्य सेवा प्रदान गर्न उदाहरणीय सञ्चालक समिति बन्नको लागि यस संस्थाले एक्सेस कार्यक्रमको 86वटा र सिउलेका 120वटा सूचकाङ्कहरूको निर्देशन बमोजिम विभिन्न कार्यहरू गर्दै अगाडि बढिरहेको छ। सहकारी ऐन, नियम, संस्थाको विनियम, विभिन्न नीतिहरू तथा कार्यविधिहरूको परिपालना गर्नु संस्था तथा संस्थामा आबद्ध शेयर सदस्यहरूको समेत दायित्व हो। संस्थामा रहेका सञ्चालक समिति, लेखा सुपरिवेशन समिति, कर्मचारी, संस्थाका सबै शेयर सदस्यले राज्यमा प्रचलित ऐन कानुनको अवश्य नै पालना गर्नै पर्ने हुन्छ र सम्पूर्ण शेयर सदस्यहरूमा पनि कानुन पालनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो संस्थाले आफ्ना शेयर सदस्यहरूलाई ऋणी मात्र बनाउने उद्देश्य नलिई धनी पनि बनाउने उद्देश्य लिएको छ। मासिक 3 पटक वित्तीय साक्षरता तथा ऋण व्यवस्थापन तालिमको आयोजना गर्दै आएको छ र यस आबबाट व्यवसाय विकास सेवा प्रदान गर्नेछ। यस्ता कार्यक्रममा सहभागी हुँदा तपाईँ हामीसँग भएको ऋण लिने क्षमता थाहा हुन्छ। ऋण माग गर्ने बेलामा भने जति ऋण नपाउँदा, धितो नराखी ऋण नपाउँदा, हामीलाई रिस उठ्न सक्छ, तर त्यति बेला हामीले हाम्रो ऋण लिने क्षमता राज्यको कानुनको बारेमा ख्याल गर्दैनौँ। त्यस्तो ख्याल नहुने बेलामा संस्थाले केही सिकाउँदा हामीले सिक्नुपर्ने हुन्छ। यहाँहरूले संस्थाले आयोजना गरेको यस्ता कार्यक्रमहरूमा आफ्नो सक्रिय सहभागिता बढाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै संस्थाबाट ऋण लिएपछि बोल कबोल बमोजिम यथासमयमा तिरी बचतकर्ताको सेयर सदस्यहरूको योगदानलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। संस्थामा आबद्ध सेयर सदस्यहरूको दायित्वहरू पुरा गर्नको लागि सेयर सदस्यज्यूहरू समक्ष विनम्र अनुरोध गर्दछु। हाम्रो संस्थामा हामीले राज्यमा प्रचलित ऐन, नियमावली, निर्देशन, संस्थाको विनियम, विभिन्न नीति तथा कार्यविधिहरू अनुसार बैठकमा निर्णय गरी सोही अनुसार अगाडि बढ्नु र बढाउनु पर्दछ। यदि हामीले वर्तमानमा केही ऐन, नियमावली, निर्देशन, संस्थाको विनियम, विभिन्न कार्यविधिहरू मिचेर काम गरिँदा र गराउँदा केही समयको लागि सहज महसुस भए पनि उक्त कुरा दीर्घकालीन हुन सक्दैन र कुनै न कुनै दिन कानुनी कटघरामा उभिनुपर्ने हुन्छ। यस्तो हुनु संस्था र संस्थामा आबद्ध सेयर सदस्यहरूको लागि राम्रो हुँदैन। त्यसैले क्षणिक स्वार्थ पुरा गरी आनन्दमा रमाउने कार्य त्याग्नु हाम्रो संस्थाको र हामी सबैको कर्तव्य हुन्छ र सेयर सदस्यहरूले आफ्नो संस्थालाई दीर्घकालसम्म निरन्तर चल्न सक्ने गरी चलाउनको लागि संस्थाको सञ्चालक समितिलाई बेला बेलामा झकझक्याउने कार्य गर्नुपर्दछ। कुनै पनि सञ्चालक समितिले वितरणमुखी नीति लिई संस्थालाई असहज बनाउन लागेको थाहा पाउनुभयो भने खबरदारी गर्ने र त्यस प्रकारको कार्य गर्न नदिने जिम्मेवारी संस्थामा आबद्ध आम सेयर सदस्यज्यूहरूको हो। हाम्रो संस्थाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073, विभागबाट जारी गरिएको सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका 2074, तेस्रो संशोधन 2079 समेत र संस्थाको सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि 2074, पुनर्लेखन 2080 बमोजिम कार्यहरू गर्दै आएको छ। संस्थामा आबद्ध सेयर सदस्यहरूको पहिचान फारम भराउँदै आएको छ। 2078 साल श्रावण महिनामा संस्था गोएमएलमा प्रतिवेदन पठाउने गरेको छ। यसै अनुसार नेपाल राष्ट्र बैङ्कको फाइनेन्सियल इन्फर्मेसन युनिट FIUमा संस्था दर्ता भइसकेको छ। उक्त युनिटमा प्रतिवेदन पठाउन र वास्तविक AML सँग सम्बन्धित प्रतिवेदन तयार पार्नको लागि AML software राख्ने योजनामा छौँ। उक्त कार्यको लागि संस्थामा कार्यरत कर्मचारीहरूलाई तालिम दिने कार्य भइसकेको छ र बजेट विनियोजन गरिएको छ। संस्थाको नाममा भीमेश्वर नगरपालिका वडा नम्बर 6 मा अवस्थित जग्गामा भवन निर्माण कार्य सम्पन्न भएको छ र हाम्रो संस्थाको कार्यालय आफ्नै भवनमा 2080 साल पौष महिनाबाट सरेर सदस्य सेवा त्यहीँबाट प्रवाह गरिरहेको छ। संस्थाको आब 2080-81 को समग्र प्रतिवेदन र आब 81-82 को कार्यक्रम संस्थाको सचिवबाट तथा आब 80-81 को आर्थिक प्रतिवेदन र 81-82 को बजेट संस्था कोषाध्यक्षज्यूबाट प्रस्तुत हुने बेहोरा अनुरोध गर्दछु। अन्त्यमा संस्थालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गरी उच्चतम रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, बागमती प्रदेश सहकारी महाशाखा, कार्यक्षेत्रभित्रका विभिन्न पालिकाका सहकारी शाखाहरू, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ ओकु, एसियाली ऋण महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, राष्ट्रिय सहकारी बैङ्क लि, फर्स्ट माइक्रो फाइनान्स वित्तीय संस्था लि, बागमती प्रदेश सहकारी सङ्घ लि, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लि, जिल्ला सहकारी सङ्घ लि, दोलखा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लि, विभिन्न सरकारी कार्यालयहरू, विभिन्न वित्तीय संस्था र सम्पूर्ण सहकारी कर्मीप्रति हार्दिक आभार प्रकट गर्दै भविष्यमा समेत निरन्तर सहयोग प्राप्त हुने आशाका साथ हाम्रो अनुरोधलाई स्वीकारी युट्युब र फेसबुकको माध्यमबाट सुन्नुहुने र अध्ययन गर्नुहुने अनि वेबसाइटबाट डाउनलोड गरी अध्ययन गर्नुहुने र संस्थाको साधारण सभाको कार्यक्रम स्थलमा भौतिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै कृतज्ञता जाहेर गर्दछु। साथै यस संस्थाको विभिन्न तहमा रही संस्थाको उन्नति र प्रगतिमा योगदान गर्नुहुने सम्पूर्ण सहकर्मी साथीहरू, सदस्य संस्था र सेयर सदस्य तथा बाल बचतकर्ताका सेवाका लागि जुनसुकै समयमा अथक मेहनत र योगदानमा तल्लीन व्यवस्थापकीय जिम्मेवारीमा रहनुहुने कर्मचारीवर्ग, हाम्रो आदरणीय शेयर सदस्य तथा बाल बचतकर्ताहरूमा हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ विराम दिन्छु। जय सहकारी, जय मिलिजुली कालिन्चोक।